नमस्कार। सदाझैँ आज यसपटक म आज 2082 साल असारको 26 गते गुरु पूर्णिमाको दिन पोखरा महानगरपालिका वार्ड नम्बर कति 18 स्थित चिसा खोला वेद विद्याश्रममा वैदिक कर्मकाण्ड अध्ययन गर्न आउनुभएका साथीहरू र यहाँका स्थानीय बटुकहरू, यहाँ बाहिरबाट पढ्न आउनुभएको वेद पढ्न आउनुभएको बटुकहरूको बिचमा गुरु पूर्णिमा पर्व चाहिँ हामीले मनाउँदैछौँ। र त्यहाँ अब आज हामी त्यो गुरु पूर्णिमाको अवसरमा यस चिसा खोला वेद विद्याश्रममा के के गतिविधिहरू हुन्छन् त्यसको विषयमा म तपाईँहरूलाई मेरो यो च्यानल मार्फत तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु। साथीहरू हेरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला।
भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि। कार्यक्रमका सभापतिज्यू एवं यस वेद विद्याश्रमका प्रमुख संरक्षक आदरणीय गुरुदेव गुरुआमा, यस वेद विद्याश्रममा वैदिक संस्कृत शिक्षा आर्जन गर्नको लागि आफ्नो घर परिवार समाज छोडेर यस वेद विद्याश्रमको आवासमा रही अध्ययनरत प्रियांश छात्राहरू र वैदिक ज्ञान लिनको लागि, वेद पढ्नको लागि, हाम्रो धर्म संस्कृति संस्कारको संरक्षण गर्नका लागि यस वेद विद्याश्रममा पाल्नुभएका आदरणीय वैदिक कर्मकाण्ड प्रशिक्षणका प्रशिक्षार्थी गुरुहरू, मृत्यु पर्यन्त जति पनि हामी यो लोकमा दिन बिताउँछौँ, जन्मेदेखि ताते ताते गर्नेदेखि मसान घाटमा चितामा पुगिन्जेलसम्म जति पनि हामीलाई मार्गदर्शन गर्नुहुन्छ सबै गुरु हुनुहुन्छ। हामी अवसरमा हामी उपस्थित छौँ र सदाचार संस्कार संस्कृतिको बारेमा बताउँदै सत् मार्गमा लाग्न प्रेरणा दिने पनि गुरुकै माध्यमबाट हामीले पाउन सक्छौँ र प्रेरणा हामी गुरुबाटै पाउँछौँ। र हामीलाई के गर्ने के नगर्ने भन्ने कुरा पनि हामी गर्भवती जानेर आएका हुँदैनौँ र यो गर्नु यो नगर्नु यो हो तिम्रो बाटो भनेर देखाउने मार्गदर्शक गुरु नै हुनुहुन्छ। गुरुदेवलाई म नम्र स्मरण र दण्डवत गर्न चाहन्छु। मैले अहिले त्यहाँ पूजा पनि गरिसकेको छु र उहाँहरूकै श्रेय हो। उहाँहरूले जुन यो भूमिलाई चिसा खोला यो जुन मणि नामले प्रचलित थियो यो ठाउँमा आएर जुन यो वेद विद्याश्रम चिसा खोला ब्रह्मचारी आश्रम स्थापना गर्नुभयो र वेदको आवाज बुलन्द गर्ने स्थलको रूपमा यस स्थललाई विकास गर्दै लानुभयो र वर्तमान संरक्षक आदरणीय गुरुदेव मोक्षनाथ तिमिल्सिनाज्यूले जुन यो वेदलाई जुन अनौपचारिक रूपमा मात्रै पठन पाठन हुन्थ्यो यसलाई औपचारिकतामा लैजानको लागि नयाँ शिक्षा नीति नियम अनुसार अगाडि बढाउनको लागि जुन उहाँले अठोट गर्नुभयो र त्यसमा साथ दिनुभयो। अहिले भर्खर बोल्नुभयो नारायण सुवेदी गुरु, उहाँ पनि अब शिक्षा कार्यालयको औपचारिक निकायमा हुनुहुन्थ्यो र यो वेद विद्या।
यो प्रकृतिमा प्रस्तुत गर्नुभयो जुन ज्ञान हो वेद। यो कसैले बनाएको होइन, त्यहाँ पुरुषको भगवान शिवको विश्वास हो। त्यो के हो? कैलाश पर्वत हो। हिमालय हिमवत खण्डको भागमा जहाँ भगवान शिव पार्वतीको कैलाश पर्वत छ, त्यहाँ पार्वतीद्वारा ध्यान गरेर भगवान शिवले डमरुको ध्वनद्वारा जुन शब्द निकाल्नुभयो, निश्वास श्वास फेर्नुभयो, त्यो शब्द नै ब्रह्म हुन आयो। र अहिले हामीले धेरै थोरै कुरा जान्दैनौँ। त्यतिखेर।
र ती वेदका उपनिषदहरू अध्ययन हुन थाल्यो। संसारमा विश्वमा अध्ययन हुँदा हुँदै उपनिषदले पनि नपुग्ने हो। उपनिषद अध्ययन गर्न सक्ने जनशक्ति निर्माण हुन थाल्यो। महर्षिबाट ऋषिहरूलाई त्यो जिम्मा दिइयो, जुन जिम्मा उपनिषदद्वारा विभिन्न व्यक्ति, समुदाय र विश्वका जनसङ्ख्याहरूलाई जागृत गराउन थाल्यो। उपनिषदले पनि नपुग्ने भयो, त्यसको पनि धेरै अगाडि चर्चा परिचर्चा र पालनामा विकृति आउन थालेपछि अब फेरि एकत्रित गर्नु पर्यो भनेर महापुराणहरूको प्रादुर्भाव भयो। महापुराणहरूको प्रादुर्भाव भएर महापुराणद्वारा एकत्रित गर्ने सन्दर्भमा त्यहाँबाट पनि पुगेन। महर्षिहरूबाट ऋषिहरूलाई जिम्मा दिइयो महापुराणहरूको, त्यो महापुराणले पनि पुगेन। अब के चाहियो? महाभारत चाहियो, रामायण चाहियो। रामायण र महाभारतहरूको सिर्जना भएको छ। यसरी गुरु परम्परा कायम भएको छ। समय अलिकति बढी भएको भए अलि थोरैलाई अलिकति तलसम्म म आउन प्रयास गर्थेँ, अरू बाँकी अर्को पटक फेरि यहाँहरूलाई यही कुराहरू सुनाउला। यसरी गुरु परम्परा सुरु भयो। यो गुरु हो, जन्म दिने माता पितादेखि शिक्षा दिने, अन्धकार हटाउने गुरु गुरु हुनुहुन्छ। त्यो हो ब्रह्म गायत्री दिने गुरु। अब अघि नारायण गुरुले भनिसक्नु भएको छ, गुरु शब्दको अपभ्रंश यति धेरै भयो कि सीमै छैन। अहिले हामी सबै गुरु। अब गुरुको ज्ञानलाई कसरी प्रस्तुत गर्ने हो त? हिजो वेद व्यासले थापना गर्नुभएको व्यासको व्यासासन के हो त? यति धेरै गुरुको विकृतिले भत्ताभङ्ग भयो। यो भत्ताभङ्ग हुने कारण के हो त भन्दा संस्कारगत शिक्षा नहुनु। हामी कुन संस्कारको, कुन वेद शाखाको सन्तान हो, कुन ऋषिको महर्षिको सन्तान हो भन्ने ज्ञान छैन। त्यस कारणले त्यो ज्ञान दिलाउनका लागि यो आश्रम यहाँका श्रद्धेय गुरुको भूमिका अपरिहार्य रहेको कुरा मैले थाहा पाएँ। हाम्रा आदरणीय हजुरबुवा प्रेम चैतन्य ब्रह्मचारी महाराजज्यू सबै भाषाको ज्ञाता, एउटा संस्कृतको एउटा वेदको मात्रै होइन, सबै भाषाको ज्ञाता, सबैलाई यो जात ऊ जात होइन। यहाँ गुरुका शिष्य भएर पढ्ने विद्यार्थीहरू छेत्री पनि छन्, नेवार पनि छन्, वैश्य पनि छन्। हामीले सूत्र भन्छौँ, तिनले पनि अध्ययन गरेका हौँ गुरु प्रेम चैतन्यबाट भन्ने मैले सुनेको। तिनको लिपिबद्ध रेकर्डका लागि आऊ बताउन चाहँदैन। मैले जहिले लिपिबद्ध गर्न प्रयास गरेँ, मैले आह्वान गरेको छु, तर मान्छे के त गुरुको नाम बेचेर खानका लागि सबै तत्पर छन्, तर गुरु सम्मान गर्न तत्पर छैनन्। मैले पाएँ त्यो कुरा मैले यहाँहरूलाई छोटो निवेदन गरेँ। अरू बाँकी अर्कोचोटि म व्यक्त गर्नेछु। यसरी गुरु शब्दको अपभ्रंश भन्दै आज 2082 सालको व्यास पूजा गुरु पूजामा गुरुज्यूहरूप्रति, गुरुमाताज्यूप्रति हार्दिक श्रद्धा नमन गर्दै हामीले बिहानै ब्रह्मानन्द सरस्वतीको पूजा गऱ्यौँ। यसरी हिजोको वैदिक कालदेखि आजसम्म आउने हाम्रा ऋषि महर्षि हुँदै बाटो भयो, त्यहाँ बोर्ड राखियो, बोर्डै थिएन। ए बोर्ड राख्नु पर्यो गुरु भन्नुहुन्थ्यो मलाई, बाटो देखाउनै पर्दैन, आँखा मिच्दै पनि यो तपोभूमिमा आउन लागि धेरै धेरै मेरो इच्छा छ। मलाई दक्षिणा चाहिँदैन, मैले प्रश्न भनेको छु, मलाई मान चाहिँदैन, मलाई गुरु भनेर सम्मान गर्नु पर्दैन। तपाईँहरूले यहाँ सिकेको वैदिक ज्ञानलाई व्यवहारमा प्रयोग गरिदिनुहोस्, त्यति भए मलाई दक्षिणा त्यही हुनेछ भन्दै तपाईँहरू सबैलाई शुभ आशीर्वाद छ। भगवान शिवको, भगवान ब्रह्मानन्द सरस्वतीको, हाम्रो पाञ्चायन देवता यज्ञशालाको प्रसाद स्वरूप सबैलाई हार्दिक शुभ आशीर्वाद, शुभकामना, गुरुहरूप्रति नमन र सबै ज्ञात अज्ञात दिने गुरुहरूप्रति हार्दिक नमन गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। अरू अलिकति भन्न बाँकी थियो, समय छैन, त्यस कारणले गर्दा फेरि अर्को कार्यक्रममा हजुर हामी सधैँ भेट भइरहनेछौँ। यसको प्रचार प्रसार र वैदिक ज्ञानलाई अगाडि बढाउने शक्ति बढोस्, गुरुहरूको आशीर्वाद प्राप्त होस्, हार्दिक आशीर्वाद छ, शुभकामना छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति। हरि ओम तत्सत्।
अन्त्यमा छौँ र यो कार्यक्रम सञ्चालन गर्दा तलमाथि केही भएमा मानवीय त्रुटि सम्झना हुनेछ भन्दै ठिक 9 बजे औपचारिक कार्यक्रम सक्ने भन्ने थियो, घडीमा ठ्याक्कै 9 बजे छ भन्दै यो माइक्रोफोन मैले सभाध्यक्ष संयोजक गुरुलाई हस्तान्तरण गर्दै बाँकी रहेको कार्यक्रमसहित कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म भने कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय गुरुदेव।
जय गुरुदेव, जय गुरु।
यस संस्था आश्रमका प्रमुख संरक्षक गुरु मोक्षनाथ तिमिल्सिना गुरुज्यू, गुरुआमा, यस चिसाखोला वेद विद्याश्रमका वेद गुरु श्रीराम तिमिल्सिना गुरुज्यू र ज्योतिष गुरु कङ्गन सागर उपाध्याय गुरुज्यू, यस क्षेत्रका धार्मिक व्यक्तित्व बसन्त गुरुज्यू, गुरु र मञ्चमा आसीन आसन गरेर रहेका सापन स्थापक गुरु आजको कार्यक्रमलाई समापन भएको घोषणा गर्दछु र अब यस पछाडि आश्रममा जुन हाम्रो त्यहाँ प्रसाद ग्रहण कार्यक्रम छ त्यो प्रसादहरू सबै गुरुहरूले लिएर जानुहोला। आजको कार्यक्रमलाई समापन भएको घोषणा गर्छु। हस्त।
र हाम्रो वैदिक ग्रुप, वैदिक कर्मकाण्ड ग्रुप 2081 को तर्फबाट गुरुहरूलाई एउटा भेटी, गुरुहरूलाई एउटा सम्मान र दक्षिणा र उपहार स्वरूप हाम्रो ग्रुपको अध्यक्षद्वारा
यतिखेर गुरुलाई दक्षिणा भेटी दिने कार्यक्रम भइरहेको छ।
प्रदान गर्दै हुनुहुन्छ। यतिखेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, मोक्षनाथ गुरुले आफ्नो उपहार ग्रहण गरिसक्नुभएको छ। र यसै गरी अब उपहार लिनको लागि हामीलाई वेद गुरु, हामीलाई जुन वैदिक मन्त्रहरू उच्चारण गर्न सिकाउनु भयो उहाँ गुरु ऋषि राम तिमिल्सिना सरलाई, श्रीराम तिमिल्सिना सरलाई, गुरुलाई पनि हामी उपहार दिइएको छ, दक्षिणा पनि दिएको छ।
आज
अब यसको लगत्तै हामी मोक्षनाथ सरको जो आडमा हुनुहुन्छ हाम्रो ज्योतिषी गुरु पण्डित गङ्गाधर सरलाई पनि सम्मान वितरण गरिराखिएको अवस्था छ। अब यसको लगत्तै हाम्रो श्रद्धेय गुरु मोक्षनाथ तिमिल्सिना सभा वेद गुरु श्री श्रीराम तिमिल्सिनाको ममतामयी आमा, मोक्षनाथ गुरुको जीवन सङ्गिनी गुरुआमा मिरा तिमिल्सिनाज्यूलाई पनि सम्मानित गरिएको छ।
आदरणीय गुरु श्रीराम तिमिल्सिना उहाँका परम पूजनीय पिता श्री मोक्षनाथ तिमिल्सिनाबाट टीका प्रसाद ग्रहण गर्दै हुनुहुन्छ, आशीर्वाद लिँदै हुनुहुन्छ। ममतामयी माताबाट आशीर्वाद, टीका तथा आशीर्वाद लिने क्रम भइरहेको छ। त्यस्तै गरी यस विद्याश्रमका ज्योतिषी पण्डित गङ्गाधर सरलाई मोक्षनाथ गुरुद्वारा टीका तथा आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ।
यहाँ रुद्राभिषेक कार्यक्रम हुन्छ दैनिक चिसा खोला वेद विद्याश्रममा। यो पुरानो यहाँ दैनिक जस्तो रुद्राभिषेक हुन्छ, दैनिक हुन्छ हैन, यहाँ दैनिक पूजा हुन्छ हैन रुद्रको।
100, 200, 300, 400, 500 है।
धन्यवाद। विद्याश्रममा खाजाको व्यवस्था नि छ। आज गुरु पूर्णिमाको उपलक्ष्यमा प्रसाद, महाप्रसाद लिनु पर्यो। Thank you. यसरी हाम्रो चिसा खोला वेद विद्याश्रममा आज गुरु पूर्णिमाको पावन अवसरमा गुरुको वन्दना गर्दै, गुरुहरूलाई स्मरण गर्दै, गुरुको सम्मान स्वरूप एउटा वैदिक कर्मकाण्ड ग्रुपले एउटा सम्मान गरेको छ। त्यो हामीले तपाईहरुको माझ देखाइरहेका छौँ र अब अनुकूल पर्यो भने फेरि पनि हामी यसरी नै जुट्नेछौँ। धन्यवाद।